संवैधानिक व्यवस्था अनुसार आगामी जेठ 15 गते ल्याउनुपर्ने आर्थिक वर्षको बजेटलाई लक्षित गर्दै मंगलबार सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरे। मुलुकको अर्थतन्त्र कठिन अवस्थामा रहेको भन्दै आगामी बजेटले अर्थतन्त्रलाई सुधार गर्ने नीति तथा कार्यक्रम आएको सत्तारूढ दलहरूको भनाइ छ। तर अर्थतन्त्र सुधारका ठोस योजना सरकारले अघि सार्न नसकेको दावी विपक्षी दल र अर्थविदहरूको छ। अधिकांश पुरानै कुराहरूलाई निरन्तरता दिइएको नीति तथा कार्यक्रममा अर्थतन्त्र धराशायी बनेका बेला सम्भव भन्दा पनि असम्भव कुराहरूलाई प्राथमिकता दिएको विपक्षी दलको भनाइ छ। सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा गोरखकाली रबर, बुटवल धागो कारखाना जस्ता बन्द भएका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने उल्लेख गरिएको छ। गत वर्षको नीति तथा कार्यक्रममा 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत उत्पादन गर्ने कुरालाई यसपालि पनि समावेश गरिएको छ। यस वर्षको नीति तथा कार्यक्रममा गरिब तथा विपन्न परिवारलाई विद्युतीय चुलो र ट्युबलाइट दिने भनिएको छ। अघिल्लो वर्षहरूमा पनि विपन्न परिवारहरूलाई विद्युतीय चुलो बाँड्ने कुरालाई बजेटमै समावेश गर्ने गरिएको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। भौतिक पूर्वाधार र ठूला मात्रामा रोजगारी सिर्जना गर्न सक्ने उद्योगहरूलाई प्रोत्साहन गर्ने नीति ल्याइएको छैन। हरेक वर्षको नीति तथा कार्यक्रममा समावेश हुने तर कार्यान्वयन नहुने शान्ति प्रक्रियाका कामलाई छिटोभन्दा छिटो टुङ्ग्याउने कुरालाई यस वर्ष पनि समेटिएको छ। संविधान जारी भएपछिका वर्षहरूदेखि सङ्घीयता कार्यान्वयनका लागि सम्पूर्ण कानुन निर्माण गरिने कुरालाई यस वर्ष पनि समेटिएको छ। तर सबै अधिकार केन्द्रमा मात्रै राख्न खोज्ने र प्रदेश र स्थानीय तहलाई अधिकार दिन नखोज्ने दलहरूको प्रवृत्तिले नीति तथा कार्यक्रममा समावेश गरेको जस्तो कानुन निर्माण गर्नेमा आशंका पैदा भएको छ।
अब दुईटा कारणले गर्दा यसमा चाहिँ कार्यान्वयन हुबहु रूपले हुन्छ भइहाल्ला कि भन्ने कुरामा शङ्का छ। के छ भन्दा एउटा चाहिँ कारण के हो भन्दा हाम्रो कार्यशैलीमा परिवर्तन गरेका छैनौँ हामीले। जिम्मेवारी नलिने प्रवृत्ति जस्ताको तस्तै छ। हामीले कतिपय चाहिँ नि प्रशासनिक अवरोधहरू जहीँका तहीँ छ। र अर्को कुरा चाहिँ के छ भन्दा नीति तथा कार्यक्रममा जति चाहिँ कार्यक्रमहरू र क्रियाकलापहरू ल्याइएको छ, राखिएको छ, त्यो सबै पुरा गर्नलाई चाहिँ स्रोतले पनि पुग्ला पुग्ला जस्तो गरेर लाग्दैन, किनभने हामीलाई अहिले स्रोतमा सङ्कुचन आएको छ। राजस्व चाहिँ नि 78 79 सालमा भन्दा 2079-80मा 16% घट्यो। यसपालि त्यो घटेकोमा 7 देखि 10% बढ्ला मात्रै हो। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि पनि के छ भन्दा स्रोतको पनि कमी भएको कारणले गर्दा र हाम्रो कार्य त्यो बजेट कार्यान्वयन गर्ने क्षमता, चाहे त्यो निजी क्षेत्रकोबाट गर्नुपर्ने काम होस् चाहे सार्वजनिक क्षेत्रबाट गर्ने काम होस्, त्यो क्षमता पनि कमजोर भएको कारणले गर्दा नीति तथा कार्यान्वयन र भोलि आउने बजेट पनि हुबहु कार्यान्वयन भइसक्छ भनेर अहिले भनिहाल्न सक्ने अवस्था छैन।
नीति तथा कार्यक्रममा कृषि, रोजगारी र नवप्रबन्धनलाई प्राथमिकता दिएको छ। सरकारले नीति तथा कार्यक्रम मार्फत सुशासन र सबै खालका भ्रष्टाचार नियन्त्रण गर्ने बाचा गरेको छ। सरकारले आगामी दशकलाई कृषि दशक घोषणा गरेको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई सरकारले महत्त्व दिएको छ। नीति तथा कार्यक्रममा शिक्षक र कर्मचारीहरू राजनैतिक दलको सदस्य बन्न नपाउने गरी कानुनी व्यवस्था गर्ने भनिएको छ। स्वास्थ्य क्षेत्रमा अस्पतालको स्तर उन्नतिदेखि पर्याप्त जनशक्ति परिचालन गर्ने भनिएको छ। यस्तै कतिपय अस्पतालहरूमा दुई सिफ्टमा ओपिडी सेवा दिने कुरालाई समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। वर्षेनी लोभलाग्दा नारा समावेश गरेर सरकारले नीति तथा कार्यक्रम ल्याउने गर्छ। तर हरेक सरकारले सस्तो लोकप्रियताका लागि सम्भव भन्दा पनि असम्भव कुरालाई जोड दिएर नीति तथा कार्यक्रम सार्वजनिक गर्दा वर्षेनी सार्वजनिक भएका नीति तथा कार्यक्रम कागजमा मात्रै सीमित हुने गरेको छ।